बिचरा भोक लाग्यो होला, केही खान दिने हुन्थ्यो। अब यहाँ केही छैन अहिले यार। भोक लाग्यो होला, खाएको हो? कान सुन्दा रहेछन्। कान चाहिँ सुन्दा रहेछन् है। ल भोक लाग्यो होला, भोक लाग्यो होला, खानु है। हेलो दर्शक नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म यसो घरबाट बाहिर इभिनिङ वाकको लागि चाहिँ निस्किरहेको थिएँ। इभिनिङ वाक भन्दा पनि साँझमा यसो घुम्नको लागि चाहिँ बाइकमा नानी लिएर, होइन नानी? नानी हामी कहाँबाट आएको? तेल हालेर पेट्रोल हालेर होइन? पेट्रोल हालेर आएको। अनि चाहिँ यहाँ बाटोमा आउँदै गर्दाखेरि चाहिँ एकजना दाइ चाहिँ यसरी लतारिरहेको देखेँ मैले। अनि चाहिँ यसो कुराकानी गर्दैछु है। ठुलो गाडी आह, घर कहाँ हो? घर बोल्न आउन्न, किन यसरी खुट्टाले टेक्न हुन्न? आउन्न, आवाज आउन्न, केही आवाजै आउन्न। खै आ गर्नु त, जिब्रो छैन र? कहाँ पुग्ने हो, कहाँ जाने हो? केही भन्दैनन्। यस्तोमा यो यस्तो गेग्रेडो यो के अरे गिट्टीमा यसरी लतारिदिए आएन है। हेर्नु त, अब कहाँ बस्ने आज? के हो के हो केही थाहै छैन बिचरा। हेर्नु त, यताबाट यताबाट अलि यताबाट यताबाट हेर्नु त, यस्तो हालत छ यार बिचरा। हेर्नु त, एउटा त्यो चल्दो रहन्छ क्या के, यो उहाँ माथिबाट झर्दै थिए। अनि अब यसरी त कहाँ पुग्ने हेर्नु त। ओहो, जिन्दगी कस्तो कस्तो छ है, कसरी जिन्दगी बिताउन गाह्रो छ मान्छेलाई। मान्छे सग्ला मान्छेले के के गर्छन् है, नराम्रो नराम्रो काम गर्छन् बिचरा। भोक लाग्यो होला, केही खान दिने हुन्थ्यो। अब यहाँ केही छैन अहिले यार। भोक लाग्यो होला, खाएको हो? कान सुन्दा रहेछन्। कान चाहिँ सुन्दा रहेछन् है। खुट्टा यो के भयो, लोटेर त होइन? सानैमा सानैमा यस्तै हो? 5-6 कति वर्षमा? ए अनि अहिले कहाँ जाने हो त? यता गाउँमा। लेख्न केही आउँछ? लेख्न नै आउन्न है। यस्तो छ गाइज, हेर्नु अब यस्तो दुःख छ। अब यसरी हिँडिरहेको, पछाडि चाहिँ पुरै त्यो पाइन्ट पनि फाटिसकेको छ, त्यस्तो देखिएको छ। अब यो पानी पर्ला जस्तो छ, मौसम यस्तो छ। ल हेर्नु त आमा है, पानी पर्ला जस्तो छ। अब यहीँ पानी पऱ्यो भने के गर्ने बिचरा, पानीले कुट्छ। अब यस्तो मेरो त यता मदानीतिर पर्छ आमा। हजुर, म त यतै घुम्दै आएको थिएँ। हजुर, यो मसँग धेरै छैन यो है, नास्ता खानु हुन्छ है। ल जानु, अहिले पानी आउँछ। यसो परतिर गएपछि घरहरू छन् त्यहाँ, त्यहाँ बस्ने बिचरा। यस्तो आपत छ, केही बोल्दैनन्। अब कसरी अरूले समस्या बुझ्ने होइन, कहाँ जाने हुन्, के को लागि हिँडेछन्। अब ज्यानले सोकी सोकी त यसरी मान्छे को लतारिन्थ्यो र होइन आमा? अब ठुल्ठुला गाडी हुन्छ नि बाटोमा, कसरी होला है? कहिलेकाहीँ त स्पिड आएको गाडीहरू देख्दैनन् नि। यस्तो अवस्था छ बिचरा। हुन्छ आमा, हजुरको त यहीँ होइन र? त्यही त बिचरा यसरी लतारिँदै लतारिँदै हिँडिरहेछन्। पानी पर्ला जस्तो छ, हेर्नु त यस्तो छ। आवाज केही आउँदो रहेछ, आवाजै निकाल्दैनन्।
बिचरा बाटोमा यसो दुःख देख्नेहरूले चाहिँ यसो दुई चार पैसा होइन 10-20 रुपियाँ दिने गरिरहेछन्। ऊ त्यहाँनिर एउटा सिस्टरले पनि यहाँ पैसा दिन खोज्नुभयो कि जस्तो लाग्यो मलाई। ऊ टिप्पर आइरहेको यताबाट एउटा, ऊ आमाले पनि दिनुभयो बिचरा। अनि मैले यो जहिले यस्तै यस्तै देख्नुपर्छ कि एकदमै दुःख पाइरहेको अवस्था देख्छु कहिले कहिले कता कहिले कता होइन, यस्तो अवस्था छ। अब अहिले चाहिँ यहाँ म यसो घुम्न निस्किरहेको थिएँ, यसरी लतारेर हिँडिरहेको देखेँ भर्खरै। मौसम झन् झन् बिग्रिँदैछ होइन, र अब पानी पर्ला पर्ला जस्तो भइसकेको छ अवस्था। तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ अवस्था। अहिले चाहिँ अलि हावा पनि चलिरहेछ र अब साँझ पनि पर्न आँट्यो। यहाँ चाहिँ एकजना दाई यसरी बामी सरिरहनु भएको छ बिचरा। आज चाहिँ अब कता बस्ने के होइन, केही टुङ्गै छैन, यसरी हिँडिरहनु भएको छ। अब कति भोक्ला होला होइन। यो बाटोमा गाडीहरू धेरै हिँड्छन्, साँगुरो छ बाटो। यस्तो हेर्नु त यो पुलमा यो कसरी पारी जाने होइन, लतारिँदै हुनुहुन्छ, एकदम दुःख लाग्दो। बिचरा थकाइ लाएर बिचबिचमा रेस्ट गरेको देखिन्छ। यस्तो अवस्था छ। मैले यो पारी बजारसम्म फलो गर्दैछु उहाँलाई चाहिँ होइन। उहाँको आवाज केही पनि छ, उहाँको आवाज केही नआएर नै होला मैले बोलाउन खोजेको होइन, कुरा गर्न खोजेको थिएँ, उहाँले चाहिँ केही कुरा गर्नु भएन। अहिले चाहिँ उता जाँदै हुनुहुन्छ है। हामी जाऊँ होइन पारी, ल पारीपट्टि जाऊँ है त। ल यो पारीपट्टि मजुवा बजार पर्छ, पारीपट्टि यतातिर हामी त्यतै जाँदैछौँ। हावा चल्यो है, जाडो भयो होइन, हावा चल्यो होइन। ल जाऊँ है त, पारीपट्टि जाऊँ। ल ल भोक्ला होला, भोक्ला होला, खानु है।
के भयो उता?
ल बोल्दैनन्। ल ल यतै बस्दा हुन्छ है, पानी पर्छ अब, साँझ पर्यो, बजारतिर कतै बस्दा हुन्छ। कहाँबाट आएको पनि केही भन्दैनन्।
कहाँबाट आएको?
आवाज आउनु फेरि आवाज उ नगर्नु पर्ने, यसरी लतारी दुःख त नपाउनु पर्ने। उहीँबाट त्यो उसमा गिट्टीमा यसरी ऊ त्यो पार्टी त्यस्तो भए
हिँड्न के हो, हिँड्न नमिलेर
हिँड्न मिल्दैन, नसकेरै होला। यस्तो अवस्थामा त बोल्न सक्ने मान्छे त नहिँड्न पर्ने।
फेरि किन खाए उसो केही के अब सहयोगको लागि त हो नि।
अलि उठेरै भने पनि त होइन, लताटेरै त्यही त, केही आउँदो रहेछ, केही भन्दैनन्।
आउँछ यस्तो भयो उस्तो भयो भने नि हुने नि फेरि।
यस्तो माथि गिट्टीमा त्यस्तोमा त लतारेर हिँडेको थिएँ नि।
उठ्छ खोपिन्छ नि।
ल जानु जानु, फेरि सुन्दा रहेछन् भनेको, सुन्दा रहेछन् फेरि।
अँ भनेको त हिँड्न मिल्दैन।
त्यो खुट्टो यस्तैको यस्तै, यस्ताको यस्तै छ कि त्यो खुट्टा
यो खुट्टाले टेक्न हुने चाहिँ
हुँदो रहेछ कि। परैबाट मैले फलो गरेको कि यो के हो खास भनेर हेरेको, म उहीँ पारी माथिबाटै हेरेँ।
यताको खुट्टा हुनेछ।
त्यो चाहिँ नखुम्चिँदो रहेछ कि, यत्तिकै हिँडे खाने।
यताकोले हुने बरु बैशाखीहरूले सहयोग गरेर हिँडिदिनु हुन्थ्यो नि होइन।
अँ के
बैशाखीले बरु हो नि त।
माथि यहाँ हालेर होइन।
सिट्टै हिँडिन्थ्यो नि अन्त।
अनि
त्यसरी त हिँड्न मिल्छ नि, यस्तो लड्दा दिएर हिँड्नुभन्दा
ल हेर्नु त यस्तो दुःख बिचरा।
दुखै परेर त हिँड्छ नि।
अँ।